के काङ्ग्रेस एमाले माओवादीको मात्रै देश हो भनेर प्रमाणित गरिदिनु पर्यो, घोषणा गर्नु पर्यो, अनि जनताले विकल्प खोजौँला। होइन भने नेपाली जनताले न्याय पाउनु पर्यो नि त। न्याय पाउनको लागि अदालत खुलाउनु पर्यो, अदालत होइन प्रहरी प्रशासनहरू खुला हुनु पर्यो जनताको लागि।
अहिले
यो के भइरहेको छ? म सुशीलाजीलाई सोध्न चाहन्छु, पहिलाका केपी भन्दा उहाँ त दोषी नै हो, उहाँलाई कारवाही हुनुपर्छ, जनताको माग हो, मेरो मात्र होइन। उहाँले चाहिँ के त स्कुल ड्रेसका बच्चाहरूलाई गोली हान्ने आदेश दिने, अहिले चाहिँ केपीजीले चाहिँ यस्तो सस्तो भाषा बोल्नु भएको तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ कि छैन? उहाँले भन्नुभएको छ त्यो दिन चाहिँ हामीले गोली हान्ने आदेश दिएको छैनौँ। यो कहाँबाट भयो हेर्नुहोस् त केपीजीको कुरा।
घुसपैठ भयो हो।
घुसपैठ भयो। अनि घुसपैठ हो भने त्यति बेला वर्तमान प्रधानमन्त्री उहाँ र वर्तमान त्यति बेला गृहमन्त्री लेखकजी चाहिँ आँखामा के छारो हालेर बस्नु भएको थियो? घुसपैठ कहाँबाट भयो त? को आयो हतियारधारी? कसले निर्देशन दियो? कुन देशको मान्छे आएर यहाँ मान्छे मार्यो त? को घुसपैठ खोज्नु पर्दैन? अहिले पनि उहाँहरू पावरमै हुनुहुन्छ, खोज्नु पर्यो नि त त्यो घटना, होइन?
भनेपछि तत्काल चाहिँ तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा हुनुपर्छ के अरे।
किन खोजिनीति भएन? जुन त्यो दिनको बर्बर दमन भयो नि, स्कुल ड्रेसका भाइहरू 13 देखि 28 सम्मका मान्छेहरू जुन सडकमा थिए तिनीहरूलाई किन गोली हान्ने चाहिँ आदेश भयो त? अनि उनीहरूलाई चाहिँ राख्ने हत्यारा हो नि त। ए तपाईँ वार्ता गर्न सक्नुहुन्छ होइन? नाबालकमाथि गोली हान्ने हो, तर अनुसन्धान कहिलेसम्म हुने?
अनुसन्धान भइरहेछ नि त, अनुसन्धान भइरहेछ।
कहिलेसम्म हुने?
3 महिनाको म्याद छ त।
3 महिना हुन्छ, 3 दिन लाग्दैन भाइ। यो गर्न नखोजेको कुरा थाहा छ?